सरकारको विषय छ र जोडिन्छ, उठ्छ, तर हामी कहिल्यै पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको देखिएको छैन।
अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सकियो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मलाई।
राष्ट्रिय विकासको कुरा पनि गर्छौँ अनि बजेटको सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम हुँदै बजेटसम्म आइपुग्दा मन्त्रीहरू कहाँ केन्द्रित हुनुहुन्छ भने एसडिजी पनि छोड्यो, दिगो विकास पनि छोड्यो, के अरे यो पञ्चवर्षीय योजना पनि छोड्यो, छोड्दै आएर मन्त्रीहरू चाहिँ आफ्नो वडामा केन्द्रित भएको देखिन्छ। मैले हिजो मात्रै सहरी विकास मन्त्रालयको योजना हेरेँ। सहरी विकास मन्त्रालयको मन्त्री को हुनुहुन्छ भन्दा डोल्पाको जनप्रतिनिधि हुनुहुन्छ। उहाँले डोल्पा जिल्लामा चाहिँ 203वटा आफ्नो मन्त्रालयबाट मात्रै योजना राख्नु भएको छ। त्यसैले कुरा हामीले सिद्धान्तका कुरा गर्दाखेरि विश्वव्यापी कुरा, राष्ट्रिय कुरा गर्ने अनि व्यवहारमा चाहिँ मेरो वडा, मेरो गाउँ, मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र केन्द्रित हुँदाखेरि हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले यो मेसोमा मन्त्रीज्यूको स्पिरिट, यसका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यकाल अब 84सम्म मन्त्री रहनुहोस्, म शुभकामना पनि दिन चाहन्छु। यो उथलपुथलको शिकार नहुनुहोस्। उथलपुथल भयो भने नि प्रधानमन्त्री कन्टिन्यू भयो जस्तो स्वास्थ्य मन्त्री कन्टिन्यू हुनुहोस् र यो स्पिरिटलाई जोगाउनुहोस्। म सबभन्दा पहिले यो शुभकामना दिन चाहन्छु, किनभने मन्त्री 6 महिना 4 महिनामा त्यो मन्त्रीले केही गर्न सक्दैन। र अर्को चाहिँ अब आज धेरै विषयवस्तुमा धेरै कुरा आइसके। मुख्य गरी अघि देवेन्द्र पौडेल मान्यज्यूले कुरा सुरु गर्नुभएपछि मलाई लागेको थियो, त्यसपछि मैले हात उठाएँ भन्ने लागेको थियो। त्यसो प्रत्येक अर्कोलाई बोलाउँदाखेरि मैले आफूले चाहिँ यो माइकबाट तान्न खोज्दै थिएँ। आज सबैजनाले किन बोल्न खोज्नुभयो भने म पछाडि परेको फिल भयो। किन त्यसो भयो भनेदेखि सबैका मनमा एउटा हुटुटी छ, सबैका मनमा यो स्वास्थ्य क्षेत्रकामा भएका हाम्रा लाचारीपन। म बाजुराबाट प्रतिनिधित्व गर्ने, बाजुराका 5-7 जना बिरामीले काठमाडौँमै पुगेर पनि फोन गर्छन्। सेती अञ्चल अस्पताल जुन धनगढीमा छ त्यहाँबाट फोन गर्छन्, नेपालगञ्जबाट फोन गर्छन्, बयलपाटा चाहिँ अछामबाट फोन गर्छन्। तर हामी यति लाचार छौँ कि न हामी चाहिँ भनेको बेला अपरेसनको डेट मिलाउन सक्ने हामीसँग औकात छ, त्यहाँको सिस्टमले के गरिरहेको थाहा छैन, न हामी चाहिँ आर्थिक अभावमा कुनै आर्थिक प्रबन्ध गरिदिन सक्ने हाम्रो अवस्था छ। कुनै पनि हिसाबले हामी सबै हिसाबले चाहिँ बेड मिलाउनु पर्ने अब सहजता मान्छेले हामीसँग खोज्छन्, हामी त्यो पहुँचभन्दा बाहिर छौँ र हाम्रो यो लाचारी नै वास्तवमा आज सबै सांसदले हामीले बोल्न खोज्नुका पछाडिको कारण त्यो हो भन्ने लाग्छ मलाई। सबैभन्दा संवेदनशील कुरा हामी शिक्षा र स्वास्थ्य दुइटै हेर्छौँ यो समितिबाट। शिक्षाभन्दा पनि यो चाहिँ संवेदनशील किन म मान्छु भने शिक्षा त म अब एसईई सिद्ध्याएपछि 12 कक्षा सिद्ध्याएपछि मेरो छोरा र छोरीलाई के पढाउँछु भन्ने कुराको मान्छेले 10 वर्ष पहिले योजना बनाउन सक्छ। तर स्वास्थ्य यस्तो जटिल विषय हो कि अहिलेको अहिले चाहिँ एपेन्डिसाइट भइदिन सक्छ, अपरेसनमा कुद्नुपर्ने हुनसक्छ। यस्तो जटिल विषय र त्यो जटिल विषय हामीसँग ठोकिन आउँछ र हामीले समाधान दिन सक्दैनौँ। हामी बडो लाचारी यो राजनीतिमा लागेर के अपराध गरियो भनेको जस्तो चाहिँ फिल हुने गरी चाहिँ हामी सबभन्दा बढी आतङ्कित हुन्छौँ, मानसिक तनावमा हुन्छौँ। त्यो कारणले नै सबैको उकुस मुकुस चाहिँ मन्त्री समक्ष चाहिँ सचिव समक्ष अब यो मन्त्रालय समक्ष आज प्रस्तुत भएको भन्ने लाग्छ। म आज अरू धेरै कुरा नभनिकन यो बिमाले एउटा ठुलो विश्वास जगाएको थियो, तर विश्वास अनुसारको चाहिँ अहिले कार्यान्वयनमा चाहिँ जटिलता देखिएको छ र अब कस कसको उदासीनताले हो यसले चाहिँ प्रतिफल दिन सकेको छैन। यो लोकतन्त्र जस्तै भएको छ। लोकतन्त्र आएपछि के के हुन्छ भने पछि लोकतन्त्र आउँदा पनि उस्तै भएको जस्तो अवस्था सिर्जना भएको छ। त्यसैले यसमा के पुनरावलोकन गर्नुपर्ने हो, अधिकार क्षेत्रको दोहोरोपना हो भने यसलाई कसरी हटाउन मिल्ने हो भन्ने कुरामा चाहिँ एउटा ठोस निष्कर्षमा पुग्न जरुरी छ र यसलाई साँच्ची नै बिमालाई, स्वास्थ्य बिमालाई प्रभावकारी किसिमले नीतिगत हिसाबले, संरचनागत हिसाबले र कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी बनाइयो भने हाम्रो धेरै 50% समस्या चाहिँ यसैबाट हल हुन्छ भन्ने लाग्छ। यतापट्टि फोकस हुनु पर्यो पहिलो कुरा।
होला पहिलाको भन्दा आइसक्यो होला, मैले हेर्न पाएको छैन, लगभग 4.6 जति आयो कि भन्ने मलाई अनुमान छ। पोहोरको भन्दा 0.3 घटेर आएको छ भने हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका कुरा हामीले 10% अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामीले बजेट एलोकेट गरेका छैनौँ। जहिले पनि हामी मन्त्रीज्यूहरूलाई आग्रह गर्छौँ, समितिमा कुरा हुन्छ, संसदमा यो कुरा पार्लियामेन्टमा उठ्छ, हरेक माननीयज्यूले गर्नुहुन्छ, हरेक नागरिकले यो कुरा सरकारको विषय छ र जोडिन्छ, उठ्छ, तर हामी कहिल्यै पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको देखिएको छैन।
यसैमा हाम्रो मूल समस्या छ। यो गएर कहाँ जोडियो भन्दा जनशक्ति हाम्रो छ अहिले 31,000, हामीलाई चाहिने छ 92,000। कहाँनिर यसको तालमेल मिल्छ र अनि हामी सेवा प्रवाह सहजै गर्न सक्छौँ। डबल होइन, त्यसको भन्दा कम जनशक्ति छ। अनि अहिले मात्रै म भन्छु, हामीले हरेक वर्ष भन्यौँ ओएनएम सर्वे छिटो गरौँ, अर्थ मन्त्रालयमा नअड्काउनुहोस्। यसको लबिङ मन्त्रीज्यू मात्रै होइन, मन्त्रालयले मात्रै होइन, हरेक माननीयहरूले यसको कुरा गरिरहनु भएको छ हरेक वर्ष। तर म दुःखका साथ भन्न चाहन्छु, अहिले पनि मलाई लाग्छ ओएनएम सर्वेमा बजेट चाहिँ आएको छैन स्वास्थ्य मन्त्रालयमा र ओएनएम स्वीकृति भएको छैन, पेन्डिङ भएर बसेको छ। अनि कसरी हामीले जनशक्तिको पूर्णता दिएर अघि भने जस्तै दुर्गमका चाहिँ रुकुम, रोल्पा, सङ्खुवासभा, बैतडी जस्ता ठाउँहरूमा फेरि हामीले विशिष्टकृत सेवा दिनका लागि कहाँबाट जनशक्ति ल्याएर पुरा गर्छौँ? हाम्रो दरबन्दी भएका ठाउँमा त्यहाँ भोलि डाक्टरहरू पुगेका छैन, डाक्टरहरू पुगेको ठाउँमा एकदमै काठमाडौँ केन्द्रित भएर ठुलो जनशक्ति यहाँ छ, ऊ बाहिर जान चाहन्न। यस कारणले के कारणले जान नचाहने, त्यहाँ चाहिँ सामान्य उपचार पनि नागरिकले नपाउने हो भने अहिले भएको यो ओएनएम सर्वे कसरी चाहिँ पेन्डिङबाट अगाडि ल्याएर यसलाई चाहिँ छिटो टुङ्गाउने, यो कुरातिर मन्त्रीज्यूले अघि जे ऊर्जाका साथ भनाइराख्नु भएको छ, ओएनएम सर्वे छिटो होस्, हाम्रो आवश्यक जनशक्तिले पूर्णता पाओस्। अनि
सर्वप्रथम त म मन्त्रीज्यूलाई एउटा आग्रह गर्छु कि एक महिना लगाएर बरु स्टडी गरौँ, डाटाहरू सङ्कलन गरौँ, रिसर्च गरौँ। किनभने स्वास्थ्य मन्त्रालयसँग पहिलो कुरा डाटा नै छैन। नेपालभरि कुन रोगका कति बिरामी छन्, कुन क्षेत्रमा त्यसको चाप बढी छ, त्यसको वर्गीकृत आधारमा त्यो डाटा एउटा हुन जरुरी छ। अस्पतालहरूमा कहाँ कहाँ दरबन्दी, कुन तहको दरबन्दी खाली छ, त्यो डाटा पनि स्पष्ट रूपमा मन्त्रालयसँग छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मलाई ज्ञान छ। अहिले प्रस्तुतिमा पनि त्यो देखिनँ। तेस्रो कुरा, अर्को डाटा के आवश्यक छ भन्दा नेपालभरि कुन कुन अस्पतालमा के के उपकरणहरू चाहिँ थन्किएर बसेका छन्, कोभिडको बेलामा के के उपकरण हामी नेपाल सरकारले किनेको थियो, कहाँ कहाँ वितरण भएको थियो र कुन अवस्थामा छन्, युज हुने अवस्थामा छन्, युज नभएका अवस्थामा छन्, युज भएका छैनन् भने किन छैनन् भन्ने किसिमका डाटाहरू चाहिँ फर्स्टमा सङ्कलन गरौँ। बरु त्यसको लागि एक महिना खर्च गऱ्यौँ भने त्यो जायजै हुन्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा, म केही बुँदागत कुराहरू राख्न चाहन्छु जसले चाहिँ अब यो अहिले भर्खर मन्त्रीज्यूले देखाउनु भएको एउटा इच्छा शक्ति अनुसार यो यसरी काम गर्न सकियो भने सायद यो कार्यकाल आजसम्मको स्वास्थ्य मन्त्रीज्यूहरूको मध्येमा सफल नै हुन सक्छ जस्तो मैले सुझाव दिन चाहन्छु। आजसम्म यो दरबन्दीको विषय चाहिँ हामीले किन सल्भ गर्न सकिरहेका छैनौँ, कहाँनिर चुक्यो, पोलिसी ग्याप कहाँ छ अथवा हाम्रो लबी कहाँनिर पुगेन, हामीले किन यो बुझाउन सकेनौँ अर्थ मन्त्रालयलाई जनशक्ति आवश्यक छ भनेर। किनभने हो, स्वास्थ्य मन्त्रालयको बजेटै घटेर आएको छ। बजेट कुल बजेट लास्ट इयरको हेर्ने हो भने रकममा त बढेको जस्तो देखिन्छ, तर प्रतिशतमा घटेर आएको छ। कुल बजेटको 10% हुनपर्ने WHO को मापदण्ड अनुसार, तर यो पटक जम्मा 4.64% भएर आएको छ। गत वर्षको भन्दा घटेर आएको छ प्रतिशतमा। यसले चाहिँ राज्यको प्राथमिकतामा स्वास्थ्य कहिले पनि परेन र किन परेन यो चाहिँ खोज्न जरुरी छ। धेरै जसो अघिल्ला स्वास्थ्य मन्त्रीज्यूहरूले के धारणा राख्नुहुन्थ्यो भने हामीले हरेक पटक ओएनएम सर्वे गरेर अर्थ मन्त्रालय बुझाउँछौँ, तर अर्थ मन्त्रालयबाट स्वीकृत भएर आउँदैन। स्वीकृत किन भएन त? हामीले अर्थ मन्त्रालयमा योजनाहरू माग गर्दै जाँदा, बजेटहरू माग गर्दै जाँदा ओएनएमलाई चाहिँ 1 नम्बरमा राखेका छौँ कि छैनौँ? प्रायोरिटाइज गरेर माग्न पर्यो नि त। 1 नम्बरमा स्वास्थ्य मन्त्रालयलाई यो पहिलो प्राथमिकतामा राखेर यसको लागि चाहिँ बजेट आवश्यक छ, बरु भवन निर्माणहरू अहिलेलाई थाती राखौँ, अहिलेलाई पज गरौँ, केही वर्षलाई थाती राखौँ भन्न सक्ने लबी पुगेन कि? त्यसको लागि हामीले के गरिदिनुपर्छ, कहाँनिर समन्वय गरिदिनुपर्छ, हामी तयार छौँ। हामीले पटक पटक भनी पनि रहेका छौँ। अब स्वास्थ्य मन्त्रीज्यूले बरु केही भवनहरू बनाउनको लागि यो पटकलाई रोकौँ, त्यो बजेटलाई चाहिँ हामी दरबन्दी थप्नेतिर लैजाउँ भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्य कर्मीको दरबन्दी 46 सालको दरबन्दीले अहिलेसम्म 81-82 को वर्षमा हामीले यो जनघनत्वलाई, यो बिमार रोगहरूको चापलाई धान्न सक्छ कि सक्दैन? यो अस्पतालहरूमा भएको दरबन्दीको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन 46 सालको दरबन्दीले? यो त एकदम अन्याय गरे होइन हामीले स्वास्थ्य क्षेत्रतर्फ, अत्याचारै हो नि यो त। स्वास्थ्य कर्मीहरूमाथिको अत्याचार पनि हो, बिरामीमाथि, आम जनतामाथिको अत्याचार हो यो। यो चाहिँ लापरवाही नै हो भन्छु म। 46 सालको स्वास्थ्य कर्मीको दरबन्दीले काहीँ अहिलेको बिरामीको चापलाई धान्न सक्छ? सक्दैन, कदापि सक्दैन। जबसम्म यो करेक्सन हुँदैन तबसम्म हेल्थ सिस्टम सुध्रिँदै सुध्रिँदैन। र दोस्रो कुरा, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो स्वास्थ्य औषधि व्यवस्थापन विभागतर्फ 35 सालको दरबन्दीले चलिरहेको छ। आजसम्म आइपुग्दाखेरि कति फार्मास्युटिकल कम्पनीजहरू थपिएका छन्, औषधिहरू किन नियमन हुन सकिरहेका छैनन्? किनभने त्यहाँ जनशक्ति नै छैन, जनशक्ति थप्नु पर्यो। ओएनएम गर्नको लागि मात्र ओएनएम होइन, त्यो ओएनएम किन गरिएको छ भनेर त्यसमा अब हाम्रो समिति मार्फत पनि म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले अर्थ मन्त्रालयलाई यो बुझाउन आवश्यक हो कि हामी समितिकै तर्फबाट यसको लागि डेलिगेसन जाने हो अथवा पत्राचार गरेर प्रधानमन्त्रीज्यू मार्फत अर्थ मन्त्रालयबाट बजेट हाल्न पर्ने मैले आवश्यकता देख्छु। दरबन्दीलाई प्राथमिकता नम्बर 1 मा राखेर यो समितिले आज निर्णय गरेर त्यही अनुरूपको कार्य अगाडि बढाइयोस्, जसकारण स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहज बनाउन सक्छौँ हामीले वातावरण। किनभने हामीले देख्यौँ कि योजना राख्नुपर्ने समय सकिसक्दा पनि विभिन्न स्रोत मार्फत योजना पर्दो रहेछ, बजेट चाहिँ छुट्टिँदो रहेछ भन्ने उदाहरणहरू त हामीले देखि नै सकेका छौँ नि, समाचारहरूमा हेरिरहेका छौँ भने यो अत्यावश्यक चिजमा हामीले किन गर्न सक्दैनौँ? यसतर्फ हामीले मन्त्रीज्यूलाई पनि सघाउन सक्छौँ यो मन्त्रालय मार्फत, I mean यो समिति मार्फत भनेर म भन्न चाहन्छु। दोस्रो कुरा मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आउट अफ पकेट एक्सपेन्डिचर, आम नागरिकले आफ्नो खल्तीबाट पैसा तिरेर स्वास्थ्य सेवा लिनु पर्दाखेरि वर्षेनी 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब मैले त अझै 57% बुझेको थिएँ, 57% छ आउट अफ पकेट एक्सपेन्डिचर। अहिले भर्खर मन्त्रालयको प्रस्तुतिकरणमा 54% भन्यो, ल 54% मान्दै गर्दा पनि यो अत्याधिक हो। सम्भवतः साउथ इस्ट एसिया कन्ट्रीमा यो अत्याधिकै हो जस्तो मलाई लाग्छ। र यसलाई घटाउनका लागि हामीले के गर्न सक्छौँ भन्ने समाधान म यहाँ मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा पनि, पार्लियामेन्टमा पनि पटक पटक मैले यो विषय उठाइरहेको छु। हामीले स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्र मार्फत दिइरहेका स्वास्थ्य सेवाहरूको शुल्क निर्धारण गर्न आवश्यक छ, निजी मार्फत अथवा सरकारी मार्फत। सरकारी मार्फत दिइरहेको सेवाहरूमा पनि एकरूपता छैन र निजी क्षेत्रबाट दिइरहेका सेवाहरू त भद्रगोलै छ, मनपरी छ। कहीँ युरिन टेस्टको 50 रुपियाँ दिइरहेको छ, कहीँ 300 लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा हुन्छ, कहीँ 2400सम्म लिइरहेको छ, कहीँ एपेन्डेक्टोमी अपरेसन, एपेन्डिक्स फाल्ने अपरेसन 30,000सम्ममा हुने, स्वास्थ्य बिमा मार्फत गर्ने हो भने 30,000सम्ममा हुन्छ, कोलिसिस्टेक्टोमी पनि हुन्छ। तर ठुला ठुला अस्पतालहरू मैले नाम लिन चाहिनँ, त्यहाँ 1.5 लाखसम्म लिइरहेको अवस्था छ। अनि यो अवस्थाको एउटा नीतिगत निर्णय नभएसम्म आउट अफ पकेट एक्सपेन्डिचरबाट गरिबीको रेखामुनि जानुपर्ने जुन स्थिति छ यसको सुधार हुनै सक्दैन। मन्त्रीज्यू, मैले तपाईँलाई ध्यानाकर्षण गराउन चाहे, स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा शुल्क निर्धारण समिति पनि छ। राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्पष्ट रूपले लेखिएको छ, शुल्क निर्धारण समिति छ, तर त्यो समितिको एकपटक आजसम्म 76 सालदेखि एकपटक बैठक बस्यो, त्यो पनि एउटा परिचयात्मक बैठक मात्र थियो, त्यसपछि बैठकै बसेको छैन। मन्त्रीज्यू, तत्कालै आजै गएर त्यो समितिमा को को हुनुहुँदो रहेछ हेरौँ, सायद त्यो समितिमा को को हुनुहुन्छ भनेर समितिकै सदस्यहरूलाई पनि स्वयं थाहा छैन होला। त्यही भएर त्यो हेरौँ, खोजौँ, बोलाउँ, बैठक राखौँ। मन्त्रीज्यूले फेरि उनीहरू मसँग भेट्न आउनुपर्ने आएनन् भन्ने किसिमका अभिव्यक्ति नदिनु होला, हजुरले बोलाउनु होला मन्त्रालयमा, किनभने निर्देशन दिएर बोलाउनु भयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ। र त्यसमा अझै परिमार्जन गर्नुपर्ने विषयहरू छन्, त्यहाँ को को सदस्यहरू बस्ने, कति योग्यता भएका छन्, किन राखिएको भन्ने कुरालाई परिमार्जन पनि जरुरी मैले देखेको छु। केही खाका मैले पनि आफ्नो तर्फबाट होमवर्क गरेको छु, मन्त्रीज्यूलाई सघाउन एकदम तयार छु। र वर्गीकृत आधारमा अस्पतालहरूबाट दिइरहेको सेवालाई चाहिँ शुल्क निर्धारण गर्न जरुरी छ। र यसलाई मैले एकदमै प्राथमिकताका साथ यहाँ राख्न चाहेँ। बिल्डिङहरू, अस्पताल भनेर बनाइएका बिल्डिङहरू खण्डहर भएर बसेका छन्, त्यहाँ बिरामीहरू उपचार पाइन्छ कि भनेर जान्छन्, जनशक्ति हुँदैन, उपकरण बल्ल बल्ल ल्याएर राखेको हुन्छ, उपकरणमा माकुराको जालो लागिसकेको हुन्छ। त्यही भएर सुरुमा के गरौँ, भर्खरै भने डाटा सङ्कलन गरौँ, कहाँ कहाँ छन् त्यस्ता ती उपकरणहरूलाई सेन्ट्रल पुलिङ गरेर फेरि रिडिस्ट्रिब्युसन गरौँ। रिडिस्ट्रिब्युट गर्न जरुरी छ, कहाँ आवश्यक छ त्यहाँ पठाउन जरुरी छ सुरुमा, त्यसपछि अनि थप्ने क्रम त जारी नै रहन्छ। बजेटै कम भएको स्थितिमा काम गर्न नसकिने भन्ने छैन, काम एकदमै गर्न सकिन्छ यति बजेटमा पनि भनेर म भन्न चाहन्छु। जबसम्म नागरिकहरूलाई, आम जनतालाई कुनै पनि बिमार, कुनै पनि नाम लिन सक्नुहुन्छ तपाईँ, प्रेसरकै कुरा होला अथवा कोही बिरामी अचानक घरमा बेहोस हुनुपर्ने हुने कारणहरू विभिन्न हुन्छन्, त्यो मेडिकलतिर म गइनँ। कुनै पनि कारणले एउटा बिरामी, घरको परिवारको एउटा सदस्य बेहोस भयो, अचेत अवस्थामा पुग्यो भने कुन अस्पताल जाने, कहाँ कुन अस्पतालमा के उपचार छ, एम्बुलेन्स कहाँबाट बोलाउने, कसरी बोलाउने, ब्लड कहाँबाट इन्तजाम गर्ने, यी यावत कुराहरू चाहिँ खोज्दा खोज्दै भौतारिँदा भौतारिँदै बिरामीको आधा समय गइसकेको हुन्छ, आधाभन्दा बढी समय गइसकेको हुन्छ। जबसम्म हामीले यसलाई एउटा व्यवस्थित सिस्टममा ल्याउन सक्दैनौँ तबसम्म हेल्थ सिस्टम चाहिँ सुध्रिँदैन। त्यही भएर म मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत भने, अनलाइन इन्फर्मेसन सिस्टम, एउटा हेल्थ अनलाइन इन्फर्मेसन सिस्टम बनाउन जरुरी छ, जुन चाहिँ स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फतै हामीले सञ्चालन गर्न सक्छौँ, जहाँ नेपालभरि कतिवटा अस्पताल छन्, कुन अस्पतालमा के के सेवा सुविधा उपलब्ध छ, एम्बुलेन्स सेवाहरू कहाँ कहाँ छन्, ब्लड ब्याङ्कहरू कहाँ छन्, के के सेवा चाहिँ कहाँ उपलब्ध छ भन्ने कुरा चाहिँ इन्फर्मेसन, यो इन्फर्मेसन पाउने अधिकार चाहिँ संविधानमै प्रदत्त अधिकार हो। यो चाहिँ मन्त्रालयले एकदम अहिलेको बजेटमा नै गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ।